साथीहरू, आजको भिडियोमा म तपाईले सिकाउने छु नेपाल सरकार शिक्षक सेवा आयोगले यही जेठ 17 गते शनिबारका दिन 1 बजेदेखि निमावि तहको लागि जुन प्रथम पत्र यहाँ सामान्य परीक्षाको यहाँ जुन टेस्ट लिइरहेछ, तपाईले त्यसमा OMR seat भर्नुपर्ने हुन्छ। त्यो OMR seat कसरी भर्ने त्यसको बारेमा स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। यदि तपाई च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ नमुना रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ तपाईले OMR seat कसरी सही वेमा भर्नुहुन्छ भने तपाईको नाम निस्किन्छ हैन। तपाईको त्यहाँ OMR seat सही डिटेक्सन गर्छ तपाईको यहाँ मसिनले। नमुनाको लागि रहेछ, नमुनाको लागि मात्र रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाई यहाँ OMR seat यस्तो आउँछ, देख्न सक्नुहुन्छ पुरा डिटेल। अब तपाईले कसरी भर्नुहुन्छ त्यसको बारेमा यहाँ भन्न गइरहेको छु। वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिका यहाँ चाहिँ तपाईको सुरुमा यहाँ भनेको छ applicants name in English in block letters भनेको यो सबै क्यापिटल लेटरमा लेख्नु पर्छ। जस्तै इक्जाम्पलको लागि यहाँ first name, middle name, last name, जस्तै यहाँ रहेको छ सरिता, त लेख्न सक्नुहुन्छ सबै लेटर यहाँ क्यापिटल लेटर या ब्लक लेटरमा, जस्तै सरिता SARITI block letter क्यापिटलमा, त्यस्तै यहाँ कुमारी पनि ब्लक लेटर क्यापिटल लेटरमा अनि लिम्बू पनि क्यापिटल लेटरमा रहेछ। तपाईँले यसरी चाहिँ आफ्नो ब्लक लेटर भनेको क्यापिटल लेटरमा भर्नुपर्ने हुन्छ। यो चाहिँ धेरैजनाले मिस्टेक गर्नुहुन्छ, ध्यानपूर्वक मजाले हेरेर जानुहोला। त्यस्तै तपाईँले अब यहाँ रहेको छ निर्देशन हेर्नु तपाईँले यहाँ डाइरेक्सन कसरी तपाईँले भर्न सक्नुहुन्छ त्यो भनेको छ। यहाँ यो चाहिँ गलत तरिका रहेछ, यो सही तरिका रहेछ, देख्नुहुन्छ। यसरी तपाईँले फिल गर्नुहोला। पुरै यहाँ जुन सर्कललाई छोप्नु पर्ने, जस्तै कि तपाईँको कुन के आउँछ त्यो यसरी छोप्नु होला। एन्सर या चाहिँ तपाईँको के, त्यस्तै यहाँ भनेको तपाईँलाई एक नम्बर उम्मेदवारले आफ्नो नाम, रोल नम्बर, जन्ममिति, विज्ञापन नम्बर, तह र विषय उल्लेख गरी दस्तखत गर्नुपर्नेछ। आफ्नो उत्तर पुस्तिकामा आफूले प्राप्त गरेको प्रश्नपत्र सेटमा गोलो घेरामा मजी भर्नुपर्छ। कतिजनाको के या सेट छुट्छ त्यो भर्नुहोला। यो सेट के छोड्नुहुन्छ तपाईँको यहाँ मसिनले डिटेक्सन गर्ने, त्यो तपाईँको चेक हुँदैन, तपाईँको रिजल्ट आउँदैन। सही उत्तरको कोठाभित्र मात्र पुरै ढाक्ने गरी कालो डट पेन वा जेल पेन, यहाँ जेल पेन भन्दा ब्ल्याक पेन या बल पेन युज गर्नुहोला। जेल पेनले वारपार गर्न सक्छ, त्यही भएर। त्यस्तै 4 नम्बर छ, एक पटक लेखिसकेपछि त्यसलाई मेट्न, कोर्न, दोहोरो सङ्केत गर्न पाइने छैन। नकोर्नु होला, बरु मिस्टेक हुनु बरु छोडिदिनु होला। त्यस्तै उत्तर पुस्तिकालाई मोड्न, कोर्न, खुम्च्याउन, च्यात्न पाइने छैन। अब यहाँ चाहिँ तपाईँको यहाँ भनेको छ रोल नम्बर, गोलो घेरामा मसी भर्ने प्रयोजनको लागि मात्र रोल नम्बर। पहिला तपाईँको प्रवेशपत्रमा रोल नम्बर हेर्नु होला कति छ त्यो प्रवेशपत्रमा तपाईँको चाहिँ यो चाहिँ तपाईँको मावि, निमावि, प्रावि, यहाँ मावि निमाविको लाइसेन्सको लागि पनि यही हुन्छ, यही मेथड मात्र तपाईँको फरक हुन्छ केही केही, त्यो चाहिँ यसैको लागि भनेको छ। जस्तै कि तपाईँको रोल नम्बर यहाँ मानिलिनु 381200000255 छ भने, जस्तै इक्जाम्पलको लागि यहाँ 3 छ भने त्यही 3मा दिनु होला। यहाँ 3 लाइनमा अलिकति राम्ररी भर्नु होला। जस्तै 8 छ भने 8मा यहाँ दिएको छ, यसरी भर्नु होला तपाईँले डटले। यो घेराभन्दा बाहिर जान नदिनु होला, बाहिर गयो भने अलिक मिस्टेक हुन्छ, तपाईँ सही वेमा भर्नु होला। जस्तै कि 1 छ भने 1 भरेको छ, 2 छ भने 2 भरेको छ, त्यस्तै 0 छ भने 0मा भरेको छ है। त्यस्तै यहाँ 0 छ भने 0मा भर्नु होला, 0 एकै लाइनमा देख्नुहुन्छ, 4वटा 0 छ यहाँ, 4वटा एउटै लाइनमा छ। त्यस्तै 2मा भर्नु छ 2मा, 5मा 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 5मा, यसरी चाहिँ भर्नुपर्ने हुन्छ तपाईँले। यो सर्कलभन्दा बाहिर जान नदिनु होला। त्यस्तै तपाईँले अब यहाँ विज्ञापन नम्बर लेख्नु होला, प्रवेशपत्र हुन्छ त्यो विज्ञापन नम्बर त्यो। त्यस्तै त्यसपछि त यहाँ प्राथमिक, निम्न माध्यमिक, माध्यमिक त, जस्तै तपाईँले निम्न माध्यमिक तक दिनुहुन्छ, निम्न माध्यमिक त यहाँ तपाईँले सर्कल गर्नुहोला। त्यसपछि कुन विषयको लागि हुनुहुन्छ त्यो विषय यहाँ दिनुहोला। तर प्राविको लागि यहाँ विषय हुँदैन, जस्तै माने प्राविको लागि हुन्छ प्राविमा क्लिक गर्नुहोला र यसमा भर्नुहोला। अनि विषय तपाईँ कुन सब्जेक्ट छ त्यो सब्जेक्ट यहाँ भर्नुहोला। त्यसपछि तपाईँले सब थोक गरिसकेपछि तपाईँले यहाँ आफ्नो यहाँ उम्मेदवारको दस्तखत कोठाभित्र पर्ने गरी दस्तखत दिनु, योभन्दा बाहिर नदिनु होला। र त्यस्तै तपाईँको यहाँ साइन हुन्छ केन्द्राध्यक्ष सुप्रिन्टेन्डेन्टको, त्यस्तै तपाईँको गार्डको, निरीक्षकको यहाँ सिग्नेचर हुन्छ। त्यसपछि अब यहाँ भनेको तपाईँको परीक्षा किसिम कुन हो, जस्तै यहाँ तपाईँको इक्जाम टाइप अध्यापन अनुमति लाइसेन्सको मावि निमाविको छ भने त्यसमा यहाँ दिनुहोला हैन। जस्तै माथि तपाईँको कुन तहको लागि मावि, निमावि, प्रावि, निम्न माध्यमिक छ निम्न माध्यमिक, माध्यमिक, माध्यमिक। अनि तपाईँ के छ अध्यापन अनुमति पत्र छ भने अध्यापन अनुमति पत्र पनि दिनुहोला।
मतलब टिचिङ लाइसेन्समा। यदि खुल्ला परीक्षा सामान्यमा छ भने जस्तै तपाईँले यसमा भर्नुपर्छ जुन 17 गते छ, जेठ 17 गते, यसमा भर्नु होला। यसमा यहाँ यो इक्जाम्पल यहाँ मात्रै दिएको छ, तर यसमा भर्नुपर्छ यसमा। अनि यहाँ आप्र रहेछ भने आप्रमा दिनु होला, आप्र छैन। त्यसपछि तपाईँले यति गरिसकेपछि तपाईँले अब वेट गर्नु होला, तपाईँ क्वेसनको लागि वेट गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँ एकचोटि मजाले ध्यानपूर्वक केही मिस्टेक छ, छुटेको छ भने हेरेर तपाईँले मजाले एकचोटि फेरि फिलअप गर्नु होला, किन तपाईँको 15-20 मिनट पहिला नै दिएको हुन्छ OMR seat. त्यसपछि अब यहाँ तपाईँ प्रश्नपत्र पाउने बित्तिकै के गर्नुहुन्छ, धेरैजनाले लेख्न थाल्नुहुन्छ भनेको यहाँ फिल गर्न थाल्नुहुन्छ, भर्न थाल्नुहुन्छ OMR सिटलाई। र सर्वप्रथम तपाईँ प्रश्नपत्र क्वेसन पाउने बित्तिकै तपाईँले ABCD कुन सेट आयो त्यो या कुन की आयो त्यो सेट कि भर्नुलाई मात्र हुन्छ, नत्र धेरैजनाको छुटिन्छ। त्यही भएर 15-20 जनाको इक्जाममा छुटेको हुन्छ, त्यो चाहिँ नर्मली देखाएको हुन्छ। त्यही भएर तपाईँले ध्यानपूर्वक की र सेट कुन परेछ त्यो दिनुहोला। जस्तै कि अब तपाईँको ए दिइसकेपछि जस्तै इक्जाम्पल ए छ भने ए दिनुहोला, बी छ भने बीमा फिल गर्नुहोला। त्यसपछि अब तपाईँको बिस्तारै भर्नुपर्ने छ, हेरेर पढेर कुन सही छ त्यो भर्नु। जस्तै 1 नम्बर ए छ भने एम भर्नुहोला, 2 नम्बर छ 3मा 3 भर्नुहोला, 3 नम्बरमा 3 को छ 3मा, 4 नम्बरमा यहाँ 4 नम्बरमा डी छ भने डीमा, अथवा तपाईँको यसरी भर्न सक्नुहुन्छ, कुनको लागि कुनमा भर्न सक्नुहुन्छ। त्यसरी यहाँ पुरा डिटेलमा चाहिँ 50वटै इक्जाम्पल देखाएको छ, देख्न सक्नुहुन्छ यसरी डिटेलमा। जस्तै मैले इक्जाम्पलको लागि यहाँ 20 नम्बरमा ए नम्बरको एन्सर एमा भरेको छ, त्यस्तै यहाँ 35को नम्बर छ भने यो सी नम्बर भरेको छ। तपाईँ कुन सही एन्सर छ त्यसमा मात्र होला। यदि तपाईँले ए एउटामा एउटा भर्नुलाई, यदि दुईवटा भन्नुहुन्छ त्यो तपाईँ क्वेसन पुरै मिस्टेक हुन्छ। त्यही भएर तपाईँले मजाले ध्यानपूर्वक एकदम मजाले ध्यानपूर्वक तपाईँले भर्नुहोला, हडबडाइ नगर्नु। तपाईँले सकेसम्म घडी होइन वाचको प्रयोग गरेर तपाईँले भर्नुहोला, किनभने टाइम पनि हेर्नुपर्ने हुन्छ, टाइमलाई म्यानेज गर्नुपर्ने हुन्छ। 1 घन्टाको टाइम मात्र हुन्छ, तपाईँको 50वटा क्वेसन हुन्छ। यसरी तपाईँले आफ्नो OMR seat सही वेमा भरेर तपाईँले प्रथम पत्र पास गर्न सक्नुहुन्छ। यदि तपाईँले गलत तरिकाले भर्नुभयो तपाईँको जानेर पनि तपाईँको यहाँ रिजल्ट फेल देखाउँछ। त्यो तपाईँले मजाले ध्यानपूर्वक मजाले चेकआउट गरेर भर्नुहोला र यसरी तपाईँले आफ्नो OMR seat भर्न सक्नुहुन्छ, चाहे मावि निमावि प्राविको जुन कम्पिटिसन हुन्छ त्यो, या तपाईँले त्यो मावि निमाविको त्यो लाइसेन्सको हुन्छ त्यसको, या आप्रोको पनि यसरी भर्न सक्नुहुन्छ। यो सबैको यसरी भर्न सक्नुहुन्छ तपाईँले। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।